मर्निङ वाक जानुभएको मान्छे यतिखेरसम्म पनि आइपुग्नु भएको छैन, के तालको मान्छे होला? आमामामामामामा, यो के उठाएर ल्याउनु भएको?
बड़ी दूर से आए हैं, प्यार का तोहफा लाए हैं, अपना लो या ठुकरा दो, प्यार का तोहफा लाए हैं।
कालीमाटी बजारै उठाएर ल्याउनु भयो कि क्या हो?
बड़ी दूर से काली माटी से आए हैं, राय का साग लाए हैं। नमस्ते, गुड मर्निङ। तिमी रिसाउँछ भनेर मैले गीत गाइदिएको।
त्यही त, गीत गाउँदै मान्छे खुसी हुने होला नि त्यत्रो ल्याएर।
बापरे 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 बा, पसिना पसिना भइगयो हो। आफू यति त्यहाँ काली माटीबाट 2 किलोमिटरबाट यत्रो बोकेर पसिना पसिना भएर आएको छु। अनि यहाँ चाहिँ गाली पनि खान पाउने, यहाँ सबैलाई सेवा पनि गर्ने। अनि यो के ताल हो तिम्रो?
कसले ल्याउन भनेको थियो त तपाईँलाई?
आइया, कसले भनेको रे?
अनि त्यत्रो कसले खान्छ भनेर लिएर आउनुभएको त?
कसले खान्छ?
अँ,
खाने बेलामा के तिम्रो मुख बाँधेको हुन्छ?
बानेकै त हुन्छ नि।
खाने बेलामा त मभन्दा पहिला त आफै पस्केर लिन्छ हौ थालमा। साग मलाई मिठो मनपर्छ रे, आँखा तेजिलो हुन्छ रे भनेर भन्छ त। ए यहाँ हेर, आइटम आइटमको साग ल्याएको छ, आइटम आइटमको। खाने छुट्टै, छिमेकीहरूलाई दिने छुट्टै, गुन्द्रुक बनाउने छुट्टै। धन्यवाद दिनुपर्ने हो तिमीले, के बुझ्छौ?
त्यही त,
ल हेर, यो चाहिँ खानाको लागि। अरू पनि छन्। कस्तो छ हेर्न, पुरै पुरै अर्ग्यानिक। भक्तपुरको पासा हुनुहुन्छ एकजना, चिनजान भएको। उहाँ मजाले यो रायोको साग, अनि चम्सुर पालुङको साग, अनि के भन्छ त्यसलाई, लाफको साग। भोलि लाफको साग ल्याउने हेर। यो खानाको लागि, यो आफूले खानाको लागि हो। यो कम्ता छ यहाँ। ल हेर, यो पनि खानाकै लागि हो। बजार रे,
बजार होइन त।
ल हेर यहाँ जम्मा जम्मा 30 मुठा छ यो। बरु धन्यवाद देऊ न मलाई।
त्यो 30-30 मुठा के काम र धन्यवाद दिनुलाई?
आमै, यहाँ गुन्द्रुक बनाएर राख्यो भने अनि खुसु खुसु माइत लानलाई तयार हुन्छ त आफै।
त्यही त,
गुन्द्रुक बनाउँदाखेरि अनि ए सुन्नु न, अनि के अनि जान लागेको अलिकति लगाऊ, कहाँ जान लागेको त माइत, अलिकति लगाऊ न त। अनि साथी कोही आयो भने अलिकति दिउँ त साथीलाई भन्ने आफै। अहिले आउँदाखेरि गाली खाउने हो, खाने हो मैले।
त्यही त। ल ल ल ल भयो,
धन्यवाद दिनु पर्यो।
ल धन्यवाद।
बापरे बाप, ल हेर त, मलाई त मन हुन्छ यो सागकै बिचमा घर बनाऊ जस्तो लाग्छ के।
धनियाँको पात
यो सागकै बिचमा घर बनाएर बसौँ जस्तो लाग्छ। कस्तो छ लोकल
राम्रो छ।
भक्तपुरको लोकल मार्फा भन्छ साग, भक्तपुरको पासाले।
ल यो
मलाई त खानासाना केही नखाइकन यो यस्तो कलिलो, यस्तो अर्ग्यानिक, यस्तो त्यो भक्तपुरको पासाले ल्याइदिनु भएको।
उहाँलाई भनेको म लिँदैन हो, म बोक्न सक्दैन। अनि के भन्नुभयो, तपाईँ यदि लिनुहुन्छ भने म स्कुटरमा घरसम्म पुर्याइदिन्छु रे भनेर भन्नुभएको थियो। त्यसो भए राख्नुहोस्, के गर्ने हो र? मलाई त यो हरियो कलिलो देख्दाखेरि त यो सागै नछोडेर जाउँ जस्तो लागेको थियो। अनि उहाँले स्कुटरमा कोठासम्म पुर्याइदिनु भएको। अनि यत्रो मेहनत गरेर ल्याएको यत्रो कलिलो यत्रो अर्ग्यानिक साग तिमीलाई चाहिँ बढ्ता हुने,
त्यही भएर त भने नि धनियाँको पात भनेर।
गाली गर्ने मलाई? अलिकति त झोलवाला तरकारी पकाऊ, अलिकति साग पकाऊ, अलिकति हरियो साग पकाऊ, अलिकति औलाएको साग पकाऊ, अनि यसको गुन्द्रुक पकाऊ, अनि भइहाल्छ नि। अलिकति आफू खाऊ, अलिकति मलाई पनि खुवाऊ। वाह वाह, आज त म साग नै खाएर म त केही पनि खाँदैन। तिमीलाई दिक्क लाग्यो भने म केही पनि खाँदैन, साग मात्रै खान्छु।
त्यही नपकाइकन त्यतिकै कहीँ कहीँ चपाउने हो।
त सबै खाने हो त। अलिकति नुन खुर्सानी पिनेर छेउमा राखिदेऊ, तिमीलाई धेरै बढी भयो भने नुन खुर्सानी छेउमा राखिदेऊ, म यही खान्छु आज।
ल खानु खानु,
ल, रिसाउने काम चाहिँ नगर्नु है।
हस्।
ल ल ल ल, बाई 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 बाई।